सन् 2026मा भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने आइसिसी टी२० विश्वकपमा पुग्न नेपालले छनौट खेल खेल्नुपर्नेछ। टी२० विश्वकपमा सुपर 8 र टी२० वरीयताका आधारमा सिधै विश्वकपमा छनौट नभएपछि नेपालले एसिया क्षेत्रको छनौट खेल्नुपर्नेछ। यो खेलको आयोजक देश र मिति भने तय भएको छैन। गत वर्ष यो प्रतियोगिता नेपालले आयोजना गरेको थियो। सन् 2022को एसिया छनौट ओमानमा भएको थियो। त्यसैले 2025को एसिया क्षेत्र छनौट फाइनल युएईमा हुने सम्भावना छ। एसिया क्षेत्र छनौट फाइनलमा कुल 6 टोली हुनेछन्। नेपाल र ओमान टी२० विश्वकप 2024 खेलेको हुँदा सोझै छनौट भएका छन्। बाँकी 4 टोली एसिया क्वालिफायर ए र बीबाट आउनेछन्। आगामी अगस्त 30देखि सेप्टेम्बर 9सम्म हुने एसिया छनौट एमा आयोजक Malaysia, Hong Kong, Kuwait, Maldives, Mongolia, Myanmar र सिङ्गापुर छन्। राउन्ड रोबिनको आधारमा हुने यस प्रतियोगितामा शीर्ष 2 टोली एसिया क्षेत्र छनौट फाइनलमा पुग्नेछन्। आइसिसी टी२० विश्वकप एसिया छनौट बीमा UAE, Bahrain, Qatar, Saudi Arabia, Thailand, Bhutan र चीन रहेका छन्। छनौट बी कहाँ र कहिले हुने टुङ्गो लागेको छैन। राउन्ड रोबिनको खेलपछि शीर्ष 2 टोली एसिया क्षेत्र फाइनलमा पुग्नेछन्। एसिया क्षेत्र छनौट फाइनलमा नेपाल, ओमान छनौट ए र बीका शीर्ष 2-2 गरी कुल 6 टोली हुनेछन्। 6 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। समूह चरण सेमिफाइनल हुँदै फाइनलमा पुग्ने 2 टोलीले टी२० विश्वकप 2026 खेल्न पाउनेछन्। टी२० विश्वकप 2026को लागि 12 टोली सोझै छनौट भएका छन्। 8 टोली विभिन्न क्षेत्रीय छनौट खेलेर आउनेछन्।